महामन्त्रीमा यति आकर्षण किन त्यो पदमा भन्ने कुरा हुन्छ, अर्को त्यो पदमा मेरो आकर्षण चाहिँ किन भन्ने हुन्छ। त्यो महामन्त्री पद एक्जिक्युटिभ रोल हो र जुन लोकतान्त्रिक प्रक्रियामा रहेका राजनैतिक दलहरूमा त्यो पद एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि यसले पार्टीभित्रको नेतृत्व र पब्लिक फेस सभापति हुन्छ, तर पार्टीभित्रको एक्जिक्युटिभ हेड चाहिँ महामन्त्री हुन्छ, जसले गर्दाखेरि। र अर्को कुरा तपाईँहरूलाई सम्भवतः तपाईँहरूले सोचिसकेको वा सोच्न नभएको अहिलेसम्म, आज यस घडीमा निर्वाचन हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट महामन्त्री पदमा चाहिँ यति धेरै आकर्षण किन छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदाको लागि पहिलो निर्वाचित महामन्त्री हुनेछ। यो हिस्ट्रीमा लेखिने कुरा हो, पहिलो निर्वाचित महामन्त्री हुने कुरा, किनकि अर्को महामन्त्री मनोनित हुँदैछ। त्यो एउटा कुराले गर्दा यो महत्त्वपूर्ण छ। अघि मैले भने सङ्गठनिक रूपमा डेमोक्रेटिक पोलिटिकल पार्टीमा एक्जिक्युटिभ हेड भनेको महामन्त्री र पब्लिक हेड, पोलिटिकल हेड भनेको सभापति हुन्छ। त्यसैले गर्दा यो प्र्याक्टिस त्यस्तै रहेको छ अनि महत्त्वपूर्ण भयो। मेरो आकर्षण, मेरो इन्ट्रेस्ट र मेरो दाबी के हो भने, एउटा त तपाईँहरूकै माझ मैले सम्भवतः आजभन्दा 6 दिन अगाडि नै म महामन्त्रीमा दाबी गर्छु भनेर भनेको थिएँ। मैले अरू केही उम्मेदवारहरू जस्तो 2-4 घन्टाको लागि उम्मेदवारी दिएको पनि होइन। मैले 6 दिनदेखि आफ्नो दाबी यथावत राखेको छु र अहिलेसम्म यथावत रहेको छ। त्यसमा मैले योभन्दा अगाडि मलाई पार्टी नेतृत्वले दिनुभएको जिम्मेवारी जुन थियो प्रवक्ताको, त्यो कसरी जस्टिस गरेको छु त्यो तपाईँहरू आफै त्यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। धेरैवटा पार्टीमा आजको अवस्थामा त्यो पार्टीको प्रवक्ता को हो भनेर सोध्दै गर्दा मान्छेलाई एकछिन सोच्नुपर्छ। तपाईँहरूलाई नै मैले सोधेँ भने एकछिन सोच्नु पर्ला अरू पार्टीको प्रवक्ता को हो। तर रासोपाको प्रवक्ता न्याय गरेको छु, एउटा पाएको मौका र जिम्मेवारीलाई जसरी मैले जस्टिस गरेको छु त्यसरी नै आगामी जिम्मेवारी पनि गर्न सक्छु भन्ने एउटा कुरा हो। अर्को कुरा, सबैजना यो विभिन्न राजनीतिक दाबी र दौडमा रहिरहेको बेलामा पार्टीको कमजोर पक्षलाई सबल कसरी बनाउने भन्ने मेरो रणनीतिक प्रयास छ, दाबी छ, योजना छ। त्यो भनेको हामीले यो प्रथम राष्ट्रिय महाधिवेशन बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको इभेन्ट म्यानेजमेन्ट विक भयो भनेर पब्लिकली लार्जली यो मूल्याङ्कन भइरहेको छ, चर्चा भइरहेको छ।
कतिभित्र भयो यहाँ आइसक्यो म।
यी जुन 3 दिनमा सकिनुपर्ने महाधिवेशन किन 7 दिन लागिराखेको छ भन्ने कुरा सबैले प्रश्न सोधिरहनु भएको छ र त्यसको जवाफ दिँदा दिँदै हामी लज्जित भइराखेको छौँ। त्यसले गर्दाखेरि मैले हिजो उपसभापतिज्यूहरू।